गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले आज 6 बजेर लगभग 40 मिनटमा खुसियाली व्यक्त गर्दैछौँ। यसको दायित्व विशेष गरी प्रेस मिडियाका साथीभाइहरूलाई, तपाईँहरूलाई नै म दिन चाहन्छु। मुख्य रूपले हामी पहाडमा शान्ति चाहन्छौँ, साथसाथै विकास बहाली गर्दै यो जातिको उन्मुक्तिको निम्ति हामी अघि बढ्न चाहन्छौँ र साथसाथै जति पनि आज गोर्खा जनमुक्ति मोर्चाको पक्षमा साथ, विशेष विनय तामाङ गुटको पक्षमा साथ थिए छन् र उहाँहरूले जुन भोट मतदान आफ्नो पक्ष जुन खसालेर साथ एवं समर्थन जनाए, उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र साथसाथै घृणाको राजनीतिमा बसेर आज जसले पनि इमोसनल भएर विशेष जो प्रार्थीहरू विजयी हुनुभएको छ उहाँहरूलाई आज यो मञ्चभन्दा विशेष यो स्थानबाट, ऐतिहासिक स्थान डम्बर चोकबाट हामी विशेष यही नै कुरा आह्वान गर्न चाहन्छौँ र एउटा चुनौती पनि हो। जुन बाचा तपाईँहरूले गर्नुभएको थियो त्यो कुरा तपाईँहरूले पुरा गर्नु परेको हुन्, तपाईँहरूले पुरा गर्नुपर्छ। तर आफ्नो व्यक्तिगत स्वार्थको निम्ति, चौकीको निम्ति पहाडमा अशान्ति नगरेर शान्तिपूर्णमय ढङ्गमा विशेष गरी यो जातिको निम्ति जुन बाचा तपाईँहरूले गर्नुभएको छ त्यो कुरा पुरा गर्ने हामी शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छौँ। र विशेष पहाडमा शान्ति राख्दै हामी विशेष गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट जति पनि आजसम्म विशेष गरी विनय तामाङज्यू अनित थापाज्यूलाई जुन समर्थन जनाएर उहाँहरू अघि आउनु भएको थियो, उहाँहरूलाई विशेष विशेष गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको पक्षबाट हामी आभार व्यक्त गर्दै पहाडमा शान्ति रहोस्, उन्नति रहोस्, यो जातिको भविष्यको एउटा सुनिश्चित एउटा निर्धारण होस् भन्ने शुभेच्छा शुभकामना हामी दिन चाहन्छौँ। र समय क्रम अनुरूप विभिन्न एउटा राम्रो राम्रो कुराहरू डेभलप भइरहेको छ। त्यसले गर्दाखेरि आज यसरी हामी यहाँ एउटा सानो रूपमा भए पनि यसरी भेला भएर, आकस्मिक हामी भेला भएर यहाँ एउटा खुसी व्यक्त गरिरहेको छौँ। र बाँकी विशेष प्रेस मिडियाका साथीहरू हुनुहुन्छ, यो जिम्मेवारी तपाईँहरूले नै लिएर तपाईँहरूलाई नै यसलाई विश्लेषण पनि म गरिदिन अनुरोध गर्न चाहन्छु।
यो
र यसमा अझै मैले थप कुरा गर्नु पर्दाखेरि विभिन्न समुदाय, विभिन्न आफ्नो स्वार्थ प्रेरित नेतृत्वहरूको आफ्नो मनसाय, आफ्नो ओपिनियन हुनु सक्छ। तथापि आज पहाडको राजनीतिक माहौललाई वास्तविकता बुझेर यसलाई रियालिटीमा हामीले परिणत गरेर हेर्नु पर्दाखेरि जे जति पनि भएको छ त्यसको परिणाम स्वरूप जुन गोर्खा जनमुक्ति मोर्चाका हाम्रो विशेष गरी हाम्रा सदस्य साथसाथै भर्खरै मात्रै जुन एमपी चुनावमा विशेष गरी अमरसिंह राईज्यू जुन उहाँ एउटा प्रार्थीको रूपमा हुनुहुन्थ्यो, यसमा अहिलेलाई नर्थ बेङ्गालको एउटा डेभलपमेन्ट विकास सम्बन्धमा डेभलपमेन्ट बोर्डको जुन एउटा मूल पदमा चेयरम्यानको रूपमा जुन मनोनित गर्ने जुन खबर प्राप्त भएको छ, चयन भएको छ, यसमा हामी विशेष गरी गोर्खा जनमुक्ति मोर्चा जिल्ला समिति साथसाथै विनय तामाङ गुटका सम्पूर्ण सदस्यहरू खुसी व्यक्त गर्न चाहन्छौँ। वास्तविकता यसमै नै लुकेको छ। त्यसैले गर्दाखेरि यो कुरोको सायद समयकाल अनुरूप क्षेत्रवासीहरूले यो जातिले बुझ्दैछन् भने अहिलेको निम्ति जुन घोषणा भयो त्यसमा हामी जिल्ला समितिको पक्षबाट खुसी व्यक्त गर्दै आकस्मिक हामी यहाँ उपस्थित भएको छौँ। र जुन सिद्धान्त, जुन बाचा, जुन मकसद विनय तामाङ गुटका हाम्रो गोर्खा जनमुक्ति मोर्चा साथसाथै अनित थापाज्यू हाम्रो अध्यक्ष सचिवले जुन बाचा बन्धन गरेको थियो, यो कुराहरू अब क्रमबद्ध हामी क्रमैले यसरी नै हामी निस्वार्थ यसरी नै कार्य गर्दै जानेछौँ। त्यसोले गर्दाखेरि हामी अमरसिंह राई सरलाई पनि एकदमै शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छौँ र यसै कारण नै आज हामी अचानक यसरी यहाँ उपस्थिति जनाउँदै हामीले यो खुसियाली सायद अन्यले नबुझ्नु सक्ला।
तर यसको वास्तविकता जुन छ समय काल अनुरूप सम्पूर्ण यो गोर्खे जमात सन्तानले बुझ्नेछन्। त्यसैले गर्दा आज हामी यहाँ उपस्थित भएका छौँ।